करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितमविहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। हे करुणा सागर महादेव, हे शम्भो, हातपाउबाट गरिएको अपराध अनि कर्म गर्दा हुन गएको अपराध, आँखा र कानबाट भएको अपराध, वाणी र शरीरबाट भएको अपराध, मनबाट भएको अपराध तथा गरिएका अपराध एवं नगरेका अपराध जति पनि मबाट भएका छन् ती सबै अपराध हजुरले क्षमा गर्नुहोस्। हे भोले बाबा, हजुरको श्री चरणमा कोटि कोटि नमन अर्पण गर्दछु। साथै सत्य मार्ग युटुब च्यानल हेरेर बस्नुहुने हजुरहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि म कार्यक्रम प्रस्तुता कृष्ण कोइरालाको तर्फबाट जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। दर्शकवृन्द, आज रुद्राष्टध्यायीको दिव्य पाठ अनि भावार्थ सार संक्षिप्त कथालाई लिएर उपस्थित भइसकेको छु म। आज चौथो अध्यायको दिव्य पाठ अनि कथालाई हामी श्रवण गर्नेछौँ। श्रावणको महिना भगवान भोले बाबाको महिना अनि उनै भगवान भोले बाबाको दिव्य पाठ र कथा श्रवण गर्नाले मन पवित्र हुन्छ अनि हामीले चिताएको कामहरू सबै पुरा हुन्छन्। र यो मन उनै भगवान भोले बाबाको चरणमा लगाउँदै आउनुहोस्। धेरै ढिलो नगरिकन सिधै म हजुरहरूलाई लिएर जानेछु आज चौथो अध्यायको दिव्य पाठ अनि कथालाई। हरि ओम। बिभ्राड बृहत्पिबतो सौम्यं मध्वायुर्दधजज्ञपतावविहृतं वातजो तोजो अभिरक्षतित्मना प्रजा पुपोख पुरोधा विराजते। महान र ज्योतिर्मय सूर्यले यजमानमा अखण्डित आयु सम्प्रेषित गर्दै प्रचुर र स्वादिष्ट सोममय मधुपान गरून् अनि त्यस्तै प्रकारले वायुद्वारा अभिप्रेरित हुने भगवान सूर्यले पनि स्वयं प्रजाको रक्षा गर्दै अनेक प्रकारले पोषण पनि गर्दछन् र आफू सधैँ भूलोकमा विराजमान भएर आफ्ना प्रजाहरूको सदैव रक्षा गर्दछन्। उदित्यं जातवेदसं देवं वहन्ति केतवः दृशे विश्वाय सूर्यम्। स्वप्रकाशद्वारा जान्नुपर्ने पदार्थ र जगतको परिज्ञान गर्ने ज्योतिर्मय सूर्यलाई उनका प्रज्ञापक रश्मिहरूले विश्वदर्शनका लागि आकाशमाथि पुर्याउँछन्। तिनै सूर्यको माध्यमबाट हामी देवताहरूलाई आहुति प्रदान गर्दछौँ। हे देवता हो, यो आहुतिलाई स्वीकार गर्नुहोस्। जेना पावक चक्षसा भूरण्यन्तं जनाउ अनु त्वं वरुण पश्यसि। सबैलाई पवित्र तुल्याउनु हुने हे वरुण देवता, हवि आदि प्रदान गरेर देवताहरूको संस्मरण गर्ने यजमानलाई तपाईले जुन प्रकाशद्वारा दर्शन गर्नुहुन्छ नि, हो त्यसै प्रकाशद्वारा हामी श्रोताहरूलाई पनि हेर्नुहोस् अनि हाम्रो रक्षा गर्नुहोस् प्रभु। देव्यावद्वर्जो आगतगुं रथेन सूर्यत्वचा मध्वा सज्ञगुं समञ्जाथे। तं प्रत्नथायं वेनश्चितरा देवानाम। हे दिव्य अध्वर्यु अश्विनी कुमारहरू, तपाईहरूले सूर्य प्रभाद्वारा धेरै नै चहकिलो देखिने आफ्नो आगमनबाट मधुमय यज्ञलाई सुन्दर तुल्याउनुहोस् अनि यो आसनमा विराजमान हुनुहोस्। तं प्रत्नथा पूर्वथा विश्वथे मथा ज्येष्ठथा तिं बरिखदगुस्वद्विदम् प्रतीचीनं वृजनन्दो हसेधुनिमासुञ्जयन्तमनुयासु वर्धसे। हे सोम, पूर्वकाल र वर्तमान कालका विविध ऋषि समान तिमी सर्वश्रेष्ठ छौ। तिमीले यज्ञमा आएर कुशको आसनमा विराजमान भएर बस।
अनि उपासकलाई स्वर्ग प्रदान गर्ने, शत्रु विजयका लागि अभियान गर्ने, तिनै बलशाली शत्रुलाई सखाप पार्ने, प्रत्येक कार्यमा शीघ्रता गर्ने र शत्रुको धनमाथि अधिकार कायम गर्ने इन्द्र महाराजको हामी सबै मिलेर प्रार्थना गर्दछौँ। र त्यस प्रार्थनामा यज्ञ क्रिया सम्पन्न गर्ने यजमानको कल्याणको भावना रहेको हुन्छ। हे सोम, तिमीले यजमानका यज्ञका क्रियाहरूमा र त्यहाँका उत्तम पदार्थमा मिसिएर आफूलाई विशाल आकारमा परिणत गराऊ अनि त्यहाँ बसेका जति पनि देवता मनुष्यहरू छन् तिनीहरू सबैको कल्याण गर। अयं वेनश्चोदयत पृश्निगर्भा ज्योतिर्जरायुरजसो विमाने इममपागुंसङ्गमे सूर्यस्य शिशुन्न विपरामतिभिरिहन्ति। विद्युतको ज्योतिले पाठेघरको झिल्लीले झैँ ढाकिएका अत्यन्त कोमल चन्द्रमा रूपी सोमले सूर्यलोक वा भूलोकको गर्भमा विद्यमान जलराशिको निर्माण गर्न अभिप्रेरित गर्दछन्। अनि यज्ञका मेधावी ब्राह्मण र सूर्यबाट बर्सिएको जलको सोममा मिश्रण हुँदा मानिसहरूले त्यसको स्तुति गरेर अर्चना गर्छन्। हे सोमरस, तिमी उपयाम ग्रहद्वारा ग्रहण गरिएका छौ। म तिमीलाई असुरहरूका पुरोहित मर्कलाई यज्ञहरूबाट भगाउने उद्देश्यका लागि तिमीलाई स्वीकार गर्दछु। आऊ, तिमीले खुसी मनले मेरो हृदयमा प्रवेश गर। चित्रं देवानामुदगाधनीकं चक्षुर्मित्रस्य वरुणस्याग्नेः आप्राद्या वा पृथिवी अन्तरिक्षगुं सूर्य आत्मा जगतस्तस्थुखश्च। ज्योतिर्मय किरणहरूको विचित्र समूहले सूर्यलाई ढाकेको छ। त्यस्तै प्रकारले यो किरण समूह मित्रा, वरुण र अग्निको प्रकाशमय स्वरूप हो। यसमा सूर्यमा रहेका किरणहरूको जालोले समग्र पृथ्वी अनि अन्तरिक्षलाई पनि ढाकेको छ। ती सूर्य सम्पूर्ण चराचरका आत्मा हुन्। आफ्नो किरणद्वारा अन्धकारलाई सखाप पार्ने सूर्यलाई यो आहुति प्रदान गर्दछु। हे भगवान सूर्य, यो आहुतिलाई स्वीकार गर्नुहोस्। आन इडाभिर्विदधे सुषस्ति विश्वानरः सविता देव एतु अपि यथा जुवानो मत्सथानो विश्वं जगदभिपित्वे मनिका। प्रशंसा गर्न योग्य र संसारका नेता भगवान सूर्य हामीले गरेको स्तुतिबाट प्रसन्न भएर यज्ञमा आउनुहोस्। हे अमर देवताहरू, यज्ञभित्र गरिने अमृतपानको उत्सवमा जसरी तपाईहरू मस्त हुनुहुन्छ नि अनि तृप्त बन्नुहुन्छ, त्यसै गरी हामीमाथि कृपा वर्षाएर हाम्रा गतिशील पुत्र, पशु आदि सबैलाई पनि तृप्त तुल्याउनुहोस्। जदद्या कच्च वृत्रहन्नुदगा अभिसूर्य सर्वन्तदिन्द्रते बसे। अज्ञानलाई नाश गर्ने हे सूर्य देवता, अहिले तपाईँ उदयाचलबाट बाहिर प्रकट हुँदै हुनुहुन्छ। हे ऐश्वर्यका देवता, हामी तपाईलाई आहुति दिन हातमा हवि आदि पदार्थ लिएर उभिएका छौँ। यो पदार्थ तपाईकै वशमा रहून् र तपाईले यसलाई स्वीकार गर्नुहोस्। तरणिर्विश्वदरे सतो ज्योतिकृदसि सूर्य विश्वमा भासिरोचनम्। हे सूर्य, तपाई सबैलाई उद्धार गर्ने हुनाले तारक नामबाट सम्बोधन गरिनुहुन्छ। तपाईका आधारमा प्राणीहरू विश्वकै दर्शन गर्ने हुन्छन्। तपाईले सम्पूर्ण प्राणीहरूलाई दर्शन योग्य बनाउनुहुन्छ। हे सूर्य, संसारमा जति पनि ज्योतिर्मय पदार्थ छन् ती सबैका निर्माता तपाई हुनुहुन्छ। तपाईले नै विशाल अनि प्रकाशमान विश्वलाई सधैँ चहकिलो बनाउनुहुन्छ। त्यसैले तपाईलाई हामी बारम्बार नमस्कार गर्दछौँ।
तत्सूर्यस्य देवत्वन्तं महित्वं मदिया कर्तोर्वितदग्गुं सञ्जभार जदेदयुक्त हरितः सदस्थादाद्रात्रिवासस्तनुते सीमसमयि। सूर्यको देवतापन र वरदानको महिमा यति विशाल छ कि सूर्यका प्रभावले कुनै पनि ठूलो काम गर्न लागेका मानिस कार्य समाप्त हुनुभन्दा पहिले नै फल प्राप्त गरेर विश्राम गर्छन्। जो व्यक्तिले भगवान सूर्यको पूजा गर्छ, भगवान सूर्यलाई जल चढाउँछ, भगवान सूर्यको उपासना गर्दछ भने त्यो व्यक्तिले आइतबारको जल चढाउँछ या आइतबारको व्रत बस्दछ, 21वटा, 11वटा, 7वटा, त्यो पूर्ण हुनुभन्दा अगाडि नै उसले सम्पूर्ण फल प्राप्त गरेर आनन्द भइसकेको हुन्छ। त्यस्तै प्रकारले मध्यकालमा हुने सूर्यको विश्राम दिन समाप्त हुनु र रात आरम्भ हुनुको लक्षण पनि हो। भगवान सूर्यले आफ्ना हजारौं किरणहरूलाई संसारमा फैलिएर पृथ्वीलाई चहकिलो बनाइरहनु भएको छ। त्यस बेला रात्रि प्रकट हुन्छ, जब ती सम्पूर्ण किरणहरूलाई संसारमा फैलाएर पृथ्वीलाई चहकिलो बनाइरहेको अवस्थामा अचानक त्यसलाई तानेर आफूमा समेट्ने काम गर्नुहुन्छ। यो संसारमा उज्यालो भइरहेको बेला त्यो किरणलाई जब तान्नुहुन्छ अनि त्यस बेला रात्रि प्रकट हुन्छ र त्यसै रात्रिले संसारका मानिसहरूलाई आराम दिन कालो छाया फैलाएर पृथ्वीलाई ढाक्ने काम गर्दछ। तन्मित्रस्य वरुणस्याभिचक्षे सूर्यो रूपं कृणोते द्यौरूपस्थे अनन्तमन्यदृशदस्य पाजः कृष्णमन्यद्धरितः संभरन्ति। मित्र अर्थात् पुण्यवानहरूको दर्शन गर्ने सूर्यले आफ्नो दिव्य लोकमा चहकिलो स्वरूप फैलाउँछन्। सूर्यको चहकिलो तेज पात्र अनुसार फरक फरक देखिन्छ र अनन्त पनि छ। कसैले पनि त्यो सूर्यको किरणलाई यस्तो हो भनेर भन्न सक्दैन। सूर्यको अर्को कालो स्वरूप पनि छ, जसलाई हामी रात्रि भन्छौँ। त्यसलाई अन्धकारका रश्मिहरूले वहन गरेका हुन्छन् र त्यसैले गर्दा त्यो कालो किरण चाहिँ रात्रि भएर आएको छ अनि हामी त्यसमा आराम गर्न पाउँछौँ। बडमहा असि सूर्य बडा द्वितीय महा असि महस्ते सतो महिमा पनस्यते धादेव महा असि। हे सूर्य, तपाई साँच्चीकै महान हुनुहुन्छ। हे आदित्य, तपाई निश्चय नै महान हुनुहुन्छ। तपाई सत्य स्वरूप हुनुहुन्छ र श्रोताहरू तपाईका तेजको महिमाको प्रशंसा गर्छन्। हे देव, साँच्चीकै भन्नुपर्दा अहिले हामीले दिव्य आँखाले देख्ने भगवान भनेको तपाई नै हुनुहुन्छ। तपाई महान हुनुहुन्छ प्रभु। त्यस्तो महान भगवान जसले सारा संसार विश्व ब्रह्माण्डलाई चहकिलो बनाएर उज्यालो प्रदान गरेको छ, त्यस्ता भगवान सूर्यनारायणलाई कोटि कोटि नमन अर्पण गर्दछौँ। बट्सूर्यस्रवसा महा असि सतरा देव महा असि मन्हा देवानाम सूर्यः पुरोहितो विभुज्योतिरदाभ्यम। हे सूर्यदेव, तपाई आफ्ना सेता कीर्तिका किरणहरूले महान हुनुहुन्छ। तपाई साँच्चीकै सम्पूर्ण प्राणीहरूको कल्याण गर्नेवाला हुनुहुन्छ। सम्पूर्ण प्राणीहरूको हित गर्ने सूर्यनारायण आफ्नो महिमाका साथ देवताहरूका पुरोहित बनेर विराजमान हुनुहुन्छ। सूर्यनारायण यस संसारमा मात्र होइन, विश्व ब्रह्माण्डमा जुन कुनामा जो व्यक्ति पुग्न सकेका छैनन् त्यस्तो कुनामा पुगेर पनि तपाईले सारा ब्रह्माण्डलाई ज्योतिर्मय मुहान प्रदान गरेर चम्किलो बनाउनु भएको छ। श्रायन्त इव सूर्यं विश्वेदिन्द्रस्य भक्षत वसु निजाते जनमान ओजसा प्रतिभागन्न दिधिम। सूर्यका किरणले सूर्यलाई आश्रय बनाएर इन्द्रले दिने वर्षारूपी धनलाई सबैमा वितरण गर्दछन्। हामीले पनि त्यसै गरी आफ्नो शक्ति र श्रमद्वारा उत्पन्न गरिएका चल अचल सम्पत्तिलाई आफ्ना भोलि हुने सन्तानलाई समान रूपमा वितरण गर्ने गरी धारण गर्दछौँ। अनि तिनै सूर्यनारायणबाट प्राप्त जति पनि सम्पत्तिहरू छन् तिनै सम्पत्तिलाई राखेर तिनीहरूलाई जम्मा गरेर हामी आफ्ना भावी सन्तान, भावी पिँढीहरूको लागि बचाएर राख्छौँ। अद्या देवा उदिता सूर्यस्य निरग्गुं हसः पिप्रेता निरवद्यात्त तन्नो मित्रो वरुणो मा महन्तमा मदितिः सिन्धुः पृथिवी उतद्यौः। हे देवताहरू, आज सूर्यको उदय भएपछि तपाईहरूले हामीलाई पाप र अपकीर्तिबाट जोगाउनुहोस्। मित्रावरुण, अदिति, सिन्धु, पृथ्वी र आकाशले पनि हामीलाई निष्पाप र आनन्दित शक्तिको रूपमा स्वीकार गरून् र हामीले जान अन्जानमा गरेका जति पनि पापहरू छन् ती पापलाई नाश गरून्। आकृष्णेन रजसा वर्तमानो निवेशयन्नमृतं मर्त्यञ्च हिरण्ययेन सविता रथेन देवो जाति भुवनानि पश्यन्न। हे भगवान सूर्यनारायण, तपाई आफ्नो धमिलो प्रकाशका साथ रहेर मानिस र देवताहरूलाई आफ्नो आफ्नो ठाउँ र कर्तव्यमा प्रतिष्ठित गर्दै लोक एवं लोकान्तरको दृश्यावली दर्शन गर्दै आफ्नो सुनौलो रथमा सवार भएर विचरण गर्नुहुन्छ अनि जति पनि संसारमा प्राणीहरू छन् ती सबै प्राणीहरूको कल्याण गर्नुहुन्छ। यस्ता सम्पूर्ण प्राणीको कल्याण गर्ने भगवान श्री सूर्यनारायणको श्री चरणमा कोटि कोटि नमन अर्पण गर्दछौँ। उनी भगवान सूर्यनारायणको चरणमा वन्दना पनि गर्दछौँ। आदरणीय दर्शक महानुभावहरू, र यसरी भगवान सूर्यनारायणको दिव्य महिमाले भरिएको रुद्राष्टध्यायीको आज चौथो अध्यायको दिव्य पाठ अनि सार संक्षिप्त कथालाई हामीले भर्खरै श्रवण गर्यौँ। अब भोलिको प्रसङ्गमा म हजुरलाई पाँचौँ अध्यायको दिव्य कथा लिएर आउनेछु। भोलि अझै राम्रो दिव्य कथा रहेको छ। र हजुरलाई यति भन्दै अब आजको बसाइबाट भने मैले बिदा माग्नै पर्ने हुन्छ। जानुभन्दा अगाडि हजुरलाई एउटा सानो अनुरोध गर्न चाहन्छु। यदि हजुर सत्य मार्ग युटुब च्यानलमा पहिलोचोटि आउनु भएको छ र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्छु है त। भोलि उपस्थित हुने नै छौँ। तबसम्मको लागि जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। केही नभए पनि कमेन्ट बक्समा हजुरले ओम पक्कै पनि लेख्नुहोला है त। हस् त।